So hello guys, welcome to the new video. अनि UFC White House चाहिँ एनाउन्स भइसकेछ होइन। अनि यो UFC White House नाम चाहिँ UFC Freedom 250 भने है। अब यो चाहिँ मलाई हल्का हाँसो लाग्यो कि UFC White House event भनेर राखे पनि खतरा हुन्थ्यो होइन। UFC Freedom भनेको पनि अब हुन्छ नि इन्डिपेन्डेन्ट डे त हो, इन्डिपेन्डेन्ट त हो होइन, तर Freedom 250 भनेर चाहिँ त्यस्तै राख्नु पर्दैन कि यो 250 वर्ष भयो कि USA हुन्छ नि फ्री भएको। सो त्यही भएर चाहिँ यो Freedom 250 भनेर राखेको छ। तर मलाई यसमा चाहिँ हाँसो लाग्यो कि UFC White House भनेर लेखेको यस्तो खतरा आयो भने नि अब Freedom 250 ले चाहिँ के गर्छ त्यो चाहिँ थाहा भएन होइन। तर कार्ड चाहिँ एनाउन्स गरेर चाहिँ एकदमै मेरो हिसाबमा कार्ड चाहिँ राम्रो छ होइन। अब हुन्छ नि एकदमै UFC 300 लेभलको भन्ने हो कि के भन्ने हो, एकदमै स्टार पावर हुन्छ नि, यो स्टार भ्यालु हुन्छ नि फाइटरको, एकदमै राम्रो राम्रो फाइटरहरू छन्। तर हल्का हल्का फाइटहरू ट्विक गरेको भए चाहिँ एकदमै बवाल हुन्थ्यो कि सबभन्दा खतरा कार्डै हुन्थ्यो होला। अनि यो कार्डमा चाहिँ अरू कार्डमा हुन्छ नि कति 12वटा भन्दा धेरै फाइटै हुन्छ लगभग सबै कार्डमा, 12वटा कि 13वटा होइन। अनि यो कार्डमा चाहिँ कतिवटा छ भन्दाखेरि जम्मा 6वटा फाइट छ होइन। 6वटा एकदमै राम्रो फाइटहरू छन् होइन, म्याचअपहरू एकदमै राम्रो छ। सो 1 on 1 check गरौँ है त। यो भयो मेन इभेन्ट भयो इलिया टोपुरिया भर्सेस जस्टिन गेची। किन क्लिक भएन, वेबसाइट नचलेको कि के हो? सो इलिया टोपुरिया भर्सेस जस्टिन गेची है त। यो फाइट चाहिँ होइन सबैलाई थाहा थियो होला होइन। जस्टिन गेचीले अस्ति भर्खरै प्याडी पिम्बलेटलाई जितेपछि चाहिँ अब यिनीहरूको फाइटै हुन्छ भन्ने थाहा थियो होला। अनि इलिया टोपुरिया चाहिँ आफ्नो डिभोर्स हुन्छ नि, डिभोर्सको केसबाट चाहिँ यताउता सबै भ्याएर अब समरमा रिटर्न हुन्छ भन्थ्यो, ट्याक्क जुनमा रिटर्न हुने भयो। अनि यो व्हाइट हाउसको चाहिँ मेन इभेन्ट एकदमै मेक सेन्स है त। यो इन्टरिम च्याम्पियन भर्सेस पुरै हुन्छ नि लाइट वेट च्याम्पियन कि light weight interim champion versus light weight champion of the world, it makes sense होइन। तर इलिया टोपुरिया भर्सेस आर्मान सारुक्यान भएको एकदमै राम्रो हुन्थ्यो होइन जस्टिन गेचीको ठाउँमा, किनकि सबैलाई थाहा जस्टिन गेचीको के हालत हुन्छ भनेर यो ठाउँमा, किनकि अब जस्टिन गेचीले स्ट्राइकिङ त्यस्तो गर्न सक्दैन अनि स्ट्राइकिङ पनि त्यस्तो हुन्छ नि इलिया टोपुरियाको लेभलमा छैन, अनि इलिया टोपुरियाको जस्तो पावर छैन। अब पुल अफ गऱ्यो भने त अब खत्रै भनौँ होइन, के भन्ने अब यो फाइट पुल अफ हान्यो भने जस्टिन गेचीले बवालै मानिन्छ। तर I think he will get slept के, यो चाहिँ नकआउटै हुन्छ होला जस्तै लाग्छ मलाई। जहाँसम्म जस्टिन गेची चाहिँ फर्स्ट वा सेकेन्ड राउन्डमै नकआउट हान्छ होला इलिया टोपुरियाले, अनि स्टेटमेन्ट मेड हुन्छ कि, अनि युएफसीको अहिलेको चाहिँ सबभन्दा ठुलो सुपरस्टार बन्छ। अहिले चाहिँ छ होला हुन्छ नि युएसए स्पेन यताउताको लेभलमा जताततै छ होइन, सबै एकदमै ठुलो सुपरस्टार छ। तर इस्लाम माखाचेभ, खमजात चिमाएभ त्यस्तै त्यस्तै होइन, सेम सेम लेभलमा छ कि। अनि व्हाइट हाउसमा चाहिँ त्यस्तो नकआउट हानेर जित्यो भने चाहिँ युएफसीको अहिलेको चाहिँ सबभन्दा ठुलो सुपरस्टार बन्छ है त। एक्सेप्ट कोनर म्याकग्रेगर एन्ड खबिब नर्मागोमेडोभ, त्यति दुईजना भन्दा चाहिँ ठुलै अलि कम हुन्छ होइन, तर अरूभन्दा चाहिँ ठुलै सुपरस्टार हुन्छ है त। यो फाइट चाहिँ एकदमै राम्रो होला भनौँ। अब एक राउन्ड भए पनि एक राउन्डै राम्रो हुनु पऱ्यो, अब दुई राउन्ड भए पनि दुई राउन्डै राम्रो हुनु पऱ्यो, 10 सेकेन्ड भए पनि 10 सेकेन्डै राम्रो हुनु पऱ्यो। 10 सेकेन्ड भयो भने त फेरि बवालै मजा आउँछ नि त। अनि जस्टिन गेचीको चाहिँ यहाँ बलि चलाउनुला जस्तो लाग्छ मलाई चाहिँ। सो अर्को फाइट चाहिँ होइन one of my favourite fighter Alex Pereira versus Ciryl Gane. अनि यो फाइट पनि सबैलाई थाहा थियो होला, त्यो यिरी प्रोहाज्का भर्सेस त्यो उसको एनाउन्स भयो नि त फाइट। अब यसको खालि नाम बोल्छु बे, यिरी प्रोहाज्काको अपोनेन्ट जिरी प्रोचात्का, यिरी प्रोहाज्का भर्सेस खालि नाम बोल्छु बे मैले, मलाई थाहा छ होइन, ट्याक्क दिमागमा याद छ। तर कार्लोस उल्बर्ग के, कार्लोस उल्बर्गले चाहिँ अस्ति भर्खरै एउटालाई नकआउट हानेर आएको थियो, त्यो डोमिनिक रेजलाई नकआउट हानेको थियो। अनि यिरी प्रोहाज्काले चाहिँ खलिल राउन्डीलाई नकआउट हानेको थियो। त्यसपछि चाहिँ त्यो म्याचअप भयो इन्ट्रिम भन्दा चाहिँ भ्याकेन्ट लाइट हेभीवेट च्याम्पियनसिपको लागि। अनि एलेक्स परेरा चाहिँ त्यो फाइट एनाउन्स भएपछि एलेक्स परेरा मुभ अप गर्छ भन्ने सबैलाई थाहा थियो। अनि heavyweight champion of the world फेरि टम एस्पिनल I इन्जरीको कारणले बाहिर भएको पनि सबैलाई थाहा थियो। अनि अब एलेक्स परेराको लागि सेन्स बनाउने म्याचअप भनेकै सिरिल गेन नै हो, किनकि अब हेभीवेट च्याम्पियनसिपको लागि नपाएर यत्तिकै चाहिँ मुभ अप गर्दैन के एलेक्स परेराले भ्याकेन्ट गरेर है। अब हारेर चाहिँ माथि जान परेको भए चाहिँ जोसँग लड्न पर्न सक्थ्यो, तर नहारिकन भ्याकेन्ट गरेर गएपछि चाहिँ एउटै राम्रै हुन्छ नि कि इन्टरिम च्याम्पियनसिपको लागि कि पुरै हुन्छ नि हेभीवेट च्याम्पियनसिप अफ the वर्ल्डको लागि जो फाइट हुनु पर्थ्यो कि। अनि सो अहिले चाहिँ त्यही जो फाइट पायो होइन इन्टरिम टाइटलको लागि। अनि सिरिल गानले चाहिँ होइन जे गरे पनि यो अनलिमिटेड टाइटल सर्ट हुन्छ नि यो पाइरहेको के। पल्ले फ्रान्सिस एन्गानुसँग हार्यो होइन, त्यसपछि जोन जोन्ससँग, टम एस्पिनलसँग, अनि अहिले सो यसले चाहिँ कसरी पाइरहेको त्यो चाहिँ थाहा भएन होइन, तर अनलिमिटेड टाइटल्स ग्लिच पनि भयो कि यसको त लाइफमा। सो एकदमै राम्रो फाइट हुन्छ जस्तो लाग्छ। अनि मलाई यो फाइटमा चाहिँ अब मैले एलेक्स परेरा बाहेक अरूलाई पिक गर्न सक्दैन, अरूलाई त के भने सिरिल गानलाई पिक गर्न सक्दैन कि, किनकि अब सिरिल गानको त्यस्तो पावर पनि छैन अनि यस्तो राम्रो रेस्लिङ पनि छैन कि टेकडाउनको थ्रेट दिनलाई। So Alex Pereira will TKO or knockout, कुनै दुइटा मध्ये एउटा गर्छ सिरिल गानलाई। अनि त्यो गऱ्यो भने चाहिँ फर्स्ट हुन्छ है त, फर्स्ट फाइटर हुन्छ है सिरिल गानलाई नकआउट हान्ने। अहिलेसम्म नकआउट भएन, फिनिस भएन कि अहिलेसम्म, ए फिनिस भन्दा चाहिँ नकआउट भएन, फिनिस त जोन जोन्सले चाहिँ हानेको होइन, तर नकआउट भएन कि अहिलेसम्म यो सिरिल गान चाहिँ। सो यो फाइट पनि राम्रो हुन्छ। तर योभन्दा तलको फाइट चाहिँ मलाई एउटा फाइट दुईवटा फाइट चाहिँ हल्का कस्तो कस्तो लाग्यो कि। त्यो फर्स्ट फाइट चाहिँ होइन यो सन ओमाली भर्सेस एमन ज्याबी है होइन। एमन ज्याबीको साटो होइन एउटा फाइट एकदमै राम्रो हुनसक्थ्यो, दुईवटा फाइट राम्रो हुनसक्थ्यो, तर एउटा चाहिँ टाइटल फाइट हुन्थ्यो होइन। अब पिटर यान भर्सेस सन ओमाली, अब त्यो चाहिँ मेराब डेभलिसले टाइटल सट पाउने भएर हुन्न होला। अनि सन ओमाली भर्सेस कोरी स्यान्डहेगन नि एकदमै बवाल हुन्थ्यो है त। दुइटै फाइटर एकदमै राम्रो छन्। अस्ति भर्खरै सन ओमालीले जितेको थियो। अनि सन ओमाली लगभग सबैलाई चाहिँ थाहा थियो होला कि, मेक सेन्स पनि गर्छ यो युएफसीले पुस पनि गर्छ नि त सन ओमालीलाई। यो व्हाइट हाउसमा हुन्छ भने अलि राम्रै पनि हुन्थ्यो कि, व्हाइट हाउसमा भएपछि अलि यसको पनि हाइप बढ्छ कि, अझै धेरैले रुचाउन्नन् कि यसलाई सन ओमालीलाई। मलाई चाहिँ ठिकै लाग्छ यो फाइटर चाहिँ। अनि अर्कोतिर चाहिँ एमन ज्याबी जुन चाहिँ कसैले रुचाउन्नन् कि यो फाइटरलाई, जोसे एल्डोलाई त्यो जित्यो नि डिसिजनले, त्यो केजको अगेन्स्ट होल्ड गरेपछि हो, त्यसपछि चाहिँ कसैले रुचाउन्नन् कि। अनि यसले चाहिँ डिसिजन बाहेक अरू कसैले जित्दैन कि। लास्ट फाइट पनि स्प्लिट डिसिजन थियो क्या, त्योभन्दा अगाडि पनि जोसे एल्डोलाई नि डिसिजन, त्योभन्दा अगाडि नि डिसिजन, त्योभन्दा अगाडि नि डिसिजन, सबै डिसिजन डिसिजन छ होइन। अनि यो फाइटमा चाहिँ मैले सन ओमालीलाई एकदमै रुट गर्नेछु कि एमन ज्याबीलाई टिकेओ हानुस् भनेर स्ट्राइकिङको मास्टर क्लास देखाउनुपर्छ बे यो फाइटमा चाहिँ सन ओमालीलाई, म डिसपोइन्टेड हुन्छु। अस्तिको फाइटमा पनि राम्रै स्ट्राइकिङ गरेको थियो होइन, क्लियरली जितेको थियो मेरो हिसाबमा सन ओमालीले के, त्यो कोसँग फाइट भएको थियो अरे एउटा त्यो चाइनिजसँग के। अनि यो फाइटमा पनि त्योभन्दा राम्रो पर्फर्मेन्स दिन्छ जस्तो चाहिँ लाग्छ है मलाई। सो यो फाइट पनि राम्रै हुन्छ, तर यसको साटो चाहिँ कोरी स्यान्डहेगन वा पिटर यान भएको भए चाहिँ अब अझै बवाल हुन्थ्यो कि, व्हाइट हाउसको लेभलको फाइट हुन्थ्यो कि। अनि Michael Chandler versus Mauricio Ruffy. Mauricio रुफीले चाहिँ यो फाइट किन लियो यार? मारिसियो रुफीको न एकदमै राम्रो हाइप छ, एकदमै राम्रो फाइटर छ, सबै हुन्छ नि, स्ट्राइकिङ एकदमै दामी छ, यस्तो बवाल छ। अनि यो फ्री विन जस्तै भयो कि माइकल च्यान्डलरले सक्दैन कि। माइकल च्यान्डलरले किन सक्दैन भन्दाखेरि यो फाइटमा हुन्छ नि रेन्जमा जानै सक्दैन कि, रेन्जमा जानलाई एकदमै स्विङ गरेर जानुपर्छ, अनि त्यस्तै चाहिँ टिकेओ खान्छ जस्तै लाग्छ मलाई यो फाइटमा पनि। So it will be very very interesting to see होइन। अनि मारिसियो रुफीको चाहिँ यसमा यो फाइटमा रेस्लिङ टेस्ट हुन सक्छ फेरि। माइकल च्यान्डलर राम्रो रेस्लर छ, टेकडाउनहरू हान्न सक्छ। अनि मारिसियो रुफीको चाहिँ बेनवा सान्डनिजको फाइटमा त्यस्तो राम्रो टेकडाउन डिफेन्स देखिएको थिएन। सो यो फाइटमा चाहिँ टेकडाउन चेक हुन पनि सक्छ टेकडाउन डिफेन्सहरू, तर स्ट्राइकिङमै भयो भने चाहिँ मारिसियो रुफीले चाहिँ टिक्यो हान्छ भन्ने चाहिँ मैले बिलिभ गर्छु है त, बिलिभ गर्छु, बिलिभ होइन बिलिभ। अनि बोनिकल भर्सेस काइल डुकेस। बोनिकललाई कस्तो फ्री विन पनि के भन्ने होइन, काइल डुकेस पनि राम्रै छ होइन, पल्लाको पर्फर्मेन्समा राम्रै लडिरहेको थियो। अनि यहाँ आएर पनि युएसमा आएर पनि राम्रो फिनिसहरू निकालेको थियो। लास्ट फाइट चाहिँ एकदमै छिटो फिनिस निकालेको थियो, सबमिसन फिनिस निकालेको थियो क्या जहाँसम्म। अनि यता चाहिँ बोनिकल बटनिकल सबैलाई थाहा होला, बटनिकल अब व्हाइट हाउसमा हुन्छ भन्ने थाहा थियो, तर काइल ड्युकेससँग होला जस्तो लाग्थेन कि मलाई, हल्का माथिको अपोनेन्टसँग होला जस्तै लाग्थ्यो। माथि हुन्छ नि वा टप 15सम्मको ऱ्याङ्किङसँग होला जस्तै लाग्थ्यो क्या मलाई चाहिँ मिडल वेट बाउटमा, तर त्यसमा चाहिँ भएन, माथिको ऱ्याङ्किङसँग चाहिँ भएन। मैले त यसलाई पोलो कोस्टासँग हेर्न मन लाग्थ्यो, तर पोलो कोस्टाको उता फाइट बुक भइसकेछ एजम्याथ मुजरकानोभसँग। रोमन कपिलोभ यताउता जोसँग फाइट गरे नि हुन्थ्यो बोनिकलले होइन, त्यो उसलाई रोमन कपिलोभलाई पनि जित्थ्यो। तर अब के भन्ने, काइल ड्युकेससँग भयो होइन, दुइटै राम्रो फाइट त हुन्छ, तर यस्तो सोचे जस्तो हुन्छ नि व्हाइट हाउसको लेभलको यो फाइट चाहिँ होइन है। सिरियसली भन्नुपर्दा चाहिँ यो व्हाइट हाउसको लेभलको फाइट होइन कि यो फाइट। दुइटै आउटसाइड अफ the ranking छन्, अनि दुइटै युएससीका भयो, अनि दुइटै फन फाइटर भए पनि त्यस्तो मजा आउला जस्तो चाहिँ लागेन कि यो व्हाइट हाउसको लेभलको फाइट चाहिँ होइन।
यो फाइटबाट चाहिँ हल्का डिसपोइन्टेड भएको, नभए यो ठिकै छ फाइट चाहिँ, नराम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन। अनि यो चाहिँ डिएगो लोपेज भर्सेस स्टिभ गार्सिया चाहिँ एकदमै ब्याङ्गर फाइट हुन्छ, एकदमै दुइटै टल फाइटर, दुइटै नकआउट हान्नेवाला फाइटर होइन। अनि डिएगो लोपेजको पनि फाइटिङ स्टाइल थाहा होला, एकदमै रेकलेसवाला छ, किल अर गेट किल्डवाला स्टाइल छ होइन। गेट किल्ड त अब के भन्ने, अहिलेसम्म गेट किल्ड भयो होइन, डिसिजनले मात्रै हारेको उसँग भोल्कानोभ्स्कीसँग दुईचोटि। तर अलि राम्रो पञ्चरहरू हुन्छ नि, यो डिएगो लोपेजको पावरसँग नडराउने फाइटर अनि हल्का मुभमेन्ट गर्न सक्ने फाइटर भयो भने चाहिँ डिएगो लोपेजलाई जित्छ कि। सो स्टिभ गार्सियाको स्टाइल पनि त्यस्तै छ, तर यो फाइटमा चाहिँ हेर्न मजा आउँछ कसले जित्छ भनेर। डिएगो लोपेजको हुन्छ नि त्यस्तो खतरा पन्चको कम्बिनेसनहरू छैन क्या, पावर एकदमै राम्रो छ तर त्यस्तो पन्चको कम्बिनेसन राम्रो छैन। स्टिभ गार्सियाको फेरि सबै खतरा छ क्या, यो स्ट्राइकर एकदमै राम्रो छ होइन, नकआउट सकआउट हान्न सक्छ। अनि ग्राप्लिङ चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ चेक गर्नुपर्छ होइन, किनकि डिएगो लोपेजले टेक डाउन गर्न चाहिँ सक्छ है। हल्का रेस्लिङ पनि छ, बिजेजे भइहाल्छ होइन ब्राजिलको फाइटरसँग। तर यो फाइटर चाहिँ एकदमै ब्याङ्गर हुन्छ। यो स्टार्टिङ फाइट चाहिँ बवालै भन्नुभयो, सेकेन्ड फाइट म्या हुन्छ नि एकदमै क्या मिड लेभलको फाइट हो। अनि मार्सियो रिफी भर्सेस माइकल च्यान्डलर, यो पनि मार्सियो रिफी यो पनि ठिकै ठिकै फाइट हो है त। यो बटनिकलको भन्दा चाहिँ एकदमै ठिकै राम्रै हो, तर त्यस्तो राम्रो पनि होइन कि यो फाइट। मार्सियो रिफीलाई हल्का माथिको अपोनेन्ट कुनै अर्को ओपोनेन्ट दिएको भए पनि हुन्थ्यो कि। अनि सन ओ'म्याली भर्सेस एमन जाहाबी, यो फाइट पनि मिड लेभलको फाइट हो है। फाइट एकदमै राम्रो गए पनि होइन, सन ओ'म्यालीले पिसअप हान्यो भने यो चाहिँ ठिकै ठिकै फाइट भनौँ। अनि यो को मेन इभेन्ट र मेन इभेन्ट चाहिँ एकदमै बवालै थियो, योभन्दा राम्रो चाहिँ केही हुन सक्थेन। मेन इभेन्टको चाहिँ हुन सक्थ्यो, तर को मेन इभेन्टको चाहिँ योभन्दा बढी राम्रो केही पनि हुन सक्थेन। अनलेस यहाँ सिरिल गानको साटो चाहिँ जोन जोन्स आउँथ्यो, तर जोन जोन्सलाई त्यत्तिकै दिन्न नि त, जोन जोन्सलाई दिन पनि हुन्न। सो यो थियो त व्हाइट हाउस कार्ड होइन। अनि एउटा साथीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि UFC 322 चाहिँ योभन्दा बेटर थियो यताउता भन्नु थियो होइन। अब यहाँ ठ्याक्क चेक गरिहालौँ है त। मेन इभेन्ट भयो होइन, मेन इभेन्ट फाइट राम्रो नभए पनि हुन्छ नि हाइप चाहिँ एकदमै बवाल थियो। अनि भेलेन्टिना सेप्चेन्को भर्सेस ज्याङ वेली, यो फाइटको पनि अब फाइट राम्रो नभए पनि हाइप पनि ठिकै ठिकै थियो भनौँ न, त्यस्तो खतरा मेन इभेन्टको जस्तो हाइप चाहिँ थिएन होइन। दुइटै फाइटले चाहिँ सुताउने जस्तै भएको थियो, तर हेर्दा चाहिँ सुताउने जस्तो, तर जुन हाइप थियो नि हाइप चाहिँ एकदमै राम्रो थियो त। यो भेलेन्टिना सेप्चेन्को भर्सेस ज्याङ वेली भनेको चाहिँ ट्याक्क चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवे जस्तै थियो कि। चार्ल्स ओलिभेराले सबमिसन एटेम्प्ट हानेको थियो, तर यसमा भेलेन्टिना सेप्चेन्कोले सबमिसन एटेम्प्ट चाहिँ हान्न सकेको थिएन है। अनि सन ब्रेडी भर्सेस माइकल मोरालेस, यो फाइट चाहिँ बवालै थियो है दुईवटा बिचको होइन। माइकल मोरालेसले टिक्यो हानिदिएको, सन ब्रेडीले जित्छ जित्छ भन्थ्यो सबैले, तर मैले माइकल मोरालेसलाई पिक गरेको थिएँ अनि माइकल मोरालेसले जितेको कि। अनि लियन एडवर्ड्स भर्सेस कार्लोस प्राटेज, यो पनि राम्रो थियो। Benoit Saint Denis versus Beneil Dariush. So on paper हेर्दाखेरि चाहिँ यो कार्डै बेटर भनौँ है त व्हाइट हाउसको भन्दा। व्हाइट हाउस हेरौँ है त, मेन इभेन्ट चाहिँ वान साइडेड छ होइन, यो मेन इभेन्ट उस्तै उस्तै भनौँ है त। को मेन इभेन्ट एकदमै बेटर छ, को मेन इभेन्ट यो व्हाइट हाउसको बेटर छ है त। अनि फिचर फाइट चाहिँ सन ब्रेडी भर्सेस सन ओ'मेली भन्न आउँछ, Sean Brady versus Michael Morales versus, अब यहाँ हेरौँ है त कसको छ, सन ओ'मेली भर्सेस एमन जाहाबी, यो चाहिँ सन ब्रेडीहरूलाई दिनुपर्छ है माइकल मोरालेस। अनि Leon Edwards versus Carlos Prates, Mauricio Ruffy versus Michael Chandler, अब यही चाहिँ राम्रो छ Leon Edwards versus Carlos Prates, किनकि यो फाइटमा टेस्ट हुन्छ कि हुन्न भनेर होइन। कार्लोस प्राटेसको पावर कतिको छैन अहिलेसम्म, लियोन एडवर्ड्स नकआउट भएको थिएन, यताउता हेर्न थियो नि त। अनि बेनेल डारियस भर्सेस बेनोआ सान्डेनिस, यो चाहिँ कम्पिटेटिभ होला जस्तो लाग्थ्यो, तर कम्पिटेटिभ भएन कि। अब बोनिकलसँग त यो बटनिकलसँग त के कम्पेयर गर्ने, कम्पेयर त गर्ने कुरै भएन होइन। फर्स्ट फाइटसँग कम्पेयर गर्दा चाहिँ यो डिएगो लोपेज र स्टिभ गार्सियाको फाइट चाहिँ अलि इन्ट्रेस्टिङ हुन्छ है। सो हेर्न पर्दा चाहिँ होइन दुइटै कार्ड एकदमै दामी छन्, तर अन पेपर छ नि, अन पेपर यस्तो हाइप चाहिँ यो फाइटहरूको हाइप चाहिँ यसैको चाहिँ बढी देखिन्छ UFC 322को। त्यो चाहिँ मलाई लागेको ओपिनियन हो। अनि तपाईँको ओपिनियन चाहिँ के छ भन्न सक्नुहुन्छ, त्यो दिन सक्नुहुन्छ। UFC 322 better लाग्यो कि तपाईँलाई यो UFCको व्हाइट हाउस कार्ड बेटर लाग्यो? कार्ड चाहिँ यो राम्रो जान्छ होइन, यो कार्ड राम्रो जान्छ किनकि नकआउट सकआउट यताउता हुन्छ, तर त्यो कार्ड चाहिँ एकदमै राम्रो थियो है त। हुन्छ नि म्याच मेकिङको पोइन्ट अफ भ्यू अनि UFCको ऱ्याङ्किङ्सको पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ त्यो UFC 322 जो बवाल थियो।
सो यही थियो त भिडियो चाहिँ होइन। अनि व्हाइट हाउसको कार्ड पनि कस्तो लाग्यो तपाईँलाई यस्तो कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि प्रिडिक्सन दिन सक्नुहुन्छ, अर्ली प्रिडिक्सन कसले जित्ला, इलिया टोपुरिया कि जस्टिन गेजी, एलेक्स परेरा कि सिरिल गान, यताउता सबै फाइटको प्रिडिक्सन दिन सक्नुहुन्छ। सो अनि यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ नेपालीमा च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नै अल गर्नु होला। सो भेटौँला त अर्को भिडियोमा, सबैलाई गुड बाई।